धन्यवाद हाम्रो राधाकृष्ण भजन टिम सैनामैना 7 को बेजोड प्रस्तुतिको लागि यहाँ हाम्रा अतिथिको आवागमन भएको छ। राष्ट्रिय लोकभजन चुड्का प्रतिष्ठान नेपालका केन्द्रीय उपमहासचिव नारायण प्रसाद भूषालज्यू आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गर्दै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पनि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा प्रदेश सदस्य श्री गङ्गारामज्यूको पनि उपस्थिति रहेको छ। कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पनि उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँहरूको बेजोड प्रस्तुतिको लागि जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ हाम्रा आज धेरै टिमहरू हुनुहुन्छ, त्यसैले हामी आउँदो शनिबार कहाँ छ रे सुन्नु भएको छ?
भैरवनाथ मन्दिर कालीरह,
काली र भैरवनाथ मन्दिर सबैले सम्झिनुलाई गङ्गानगर 16 गते शनिबारको दिन। अनि हाम्रो 23 गते कहाँ होला?
शैलपुत्री दुर्गा भवानी मन्दिर मुर्गिया।
शैलपुत्री दुर्गा भवानी मन्दिर मुर्गियामा अखण्ड हरिनाम सङ्कीर्तन तथा यसको वार्षिक उत्सव भव्य रूपमा मनाउने गरी सबैजनालाई फेरि चुलो निम्तो गर्दै म यहाँ आएर बसिदिनु हुन म रैना देवी भक्तिभजन समूहलाई यहाँ आउन आउँछु। र यहाँ हाम्रा दुईटा भाइ बहिनीहरूले फेरि गाउँछन् भनेका छन्, साना बच्चाहरूलाई उहाँहरूलाई पालो दिउँ, उहाँहरू खुसी हुनुहुन्छ, हामीलाई चाहिएको पनि त्यस्तै हो। त्यसैले ल सानो बाबु र यताबाट साना नानीहरू खै ल
ल हजुर, भावीको लेखा मेट्दै मेट्दैन, दैवले आँटे छोड्दै छोड्दैन। डाक्टर छिन लए पनि, मास्टर छिन लए पनि, जो छिन लए पनि दैवले आँट्यो भने छोड्दै छोड्दैन। त्यसबाट अब हामी माथि पनि अब अर्को टिम आइपुग्यो, अब हामी छोड्दैछौँ। हस् त हजुर, धन्यवाद, पुनः फेरि भेटौँला, नमस्कार।
धन्यवाद। ल हाम्रो सानो बाबु नानी खै कता गयो नि त? यहाँ बस्नु होला नि। फेरि हामी हजुरहरूलाई थाहा छ कि छैन, मन्दिरमा आइसकेपछि आरती हुन्छ, आरतीपछि प्रसाद वितरण हुन्छ, अनि प्रसाद लिएर मात्रै घर जानुपर्छ। त्यसैले फेरि हाम्रो मेलो भ्याइयो, भजन गाइयो, अब हिँडिन्छ नभन्नु होला है कसैले, किनभने मन्दिरमा आइसकेपछि देवी देवताको प्रसाद ग्रहण नगरिकन गइयो भने आएको र नआएको एउटै जस्तै हुन्छ। त्यसैले प्रसाद सँगसँगै खाएर जाने, नभए लिएर भए पनि जानुपर्छ। त्यसैले म आफ्नो प्रस्तुतिको लागि सानो बाबुलाई म हार्दिक अनुरोध गर्छु।
हजुर भन्नु त।
नमस्कार सबैजनामा, म सम्यक ढकाल। भगवानको नाममा आज मैले थोरै कीर्तन गाउन गइरहेको छु।
अहिले आज शनिबार।
जय दुर्गा भवानी। जल फुलले जल फुलले खुसी हुन्छन् भगवान, जल फुलले जल फुलले जल फुलले खुसी हुन्छन् भगवान, जल फुलले जल फुलले जल फुलले खुसी हुन्छन् भगवान, जल फुलले जल फुलले जल फुलले
समय ढकालज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध।
जय जय हो, जय जय हो।
भगवान जलले र फुलले खुसी हुनुहुन्छ। हजुरले पैसा बोकेर मन्दिर जानु पर्दैन, श्रद्धा बोकेर जानुहोस् भनेर सन्देश दिनुभयो उहाँले। र अब म यो सानी नानी आइछन् फेरि म पनि गाउँछु भन्दै ल एउटा चुड्का गाइहाल त, यता नाच्नुपर्छ है गाउँदै।
नमस्ते, मेरो नाम अनुजा भट्टराई। म 2 कक्षामा पढ्छु।
ल
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
श्री स्वस्थानी माताको।
साम्ब शिवाजी भगवानको
जय हो। ल के नाम रे? अनुजा भट्टराई। सानी बहिनीलाई हौसला स्वरूप उहाँको दाजुले रु 100 रुपियाँ प्रदान गर्नुभएको छ र जोरदार तालीले यो नानीको प्रस्तुतिलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा भाइ बहिनीहरूलाई यसै गरी अगाडि बढाएर हामी यो हाम्रो संस्कार र संस्कृति अब मन्दिरमा जाँदा आफू मात्रै रामनामी ओढेर आउने होइन।